रि-इक्जाम फेरि पनि गुल्डिङ भयो अरे है। रि-इक्जाम बिग्रियो न
के गर्नु अब, त्यस्तै भयो एक्जाम।
त्यस्तै। Hey guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र हाम्रो सुड्डी आइसकेको छिन् परीक्षा दिएर चाहिँ। अब थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। अब सुड्डीको मोबाइल त हेरिराख्ने बानी छ टिकटक सिकटकी। अनि हाम्रो सुड्डीको रि-इक्जाम कस्तो भयो त गाइस? अलिक कालो होला, फेरि मोबाइल नि झिक्नु पऱ्यो, झिक्न त होइन। ल सुड्डी होइन, अलि उता जाऊ त। ल हाम्रो दर्शक, हाम्रो भ्युजर साथीहरूलाई हजुरले बताउन जरुरी छ कि हजुरको
बताउन त जरुरी त छ,
छ रि-इक्जाम कस्तो गर्नुभयो, ठोक्नुहोस्
टेन्सन। रि एक्जाम त कस्तो भयो भन्दाखेरि त धेरै नरमाइलो, फेरि पनि उस्तै भयो भनौँ अब।
अलि टाठरी। फेरि पनि गुल्टिङ, I mean होइन,
I mean गुल्टिङ
फेरि नि गुल्टिङ हो।
त्यस्तै भयो अब।
एसीको रि-इक्जाम फेरि पनि गुल्टिङ भयो अरे है। सुन्नुभयो नि मेरो भ्युजर साथीहरू, म त के गरौँ, यहाँ बस्छ, यति बस्।
रुम्की आएसम्म
म एसीको रि-इक्जामको बारेमा हाम्रो सपना भण्डारीसँग केही कुराकानी र इन्टरभ्यू लिँदैछु। हजुर सपना चाहिँ सहीसित बसिदिनुहोस् होला, यत्रो अगाडि युट्युबर पत्रकार आउँदा अलि सहीसित बस्नुहोस्। हजुर बताउनुहोस् ल, अलि यता आएर बस्नुहोस्। हजुरले एसीको रि-इक्जाम कस्तो गर्नुभयो हाम्रो भ्युजर साथीहरूलाई बताइदिनु होला कृपया।
टेन्सन लाग्छ क्या एक्जाम सम्झिँदा,
टेन्सन लाग्छ हाम्रो भनेपछि हाम्रो इक्जाम बिग्रियो, त्यही हो नि त।
यस्तै त्यस्तै भनौँ होइन।
अलि टाढारी बोलाउँ।
अब इक्जाम दिनु त गइयो, नगएको होइन, गइयो पनि भनौँ। स्कुलमा त्यो क्लासभित्र छिर्दा बित्तिकै देखिन यसो हुन्छ नि, स्कुलमा त्यो इक्जाम हलमा देखिन गए जस्तो भयो कि इक्जाम।
साथीभाइहरू अब इक्जाम दिन गए त स्कुलमा देखिन गए चाहिँ भयो अरे कि होइन। अनि एसीको रि-इक्जाम कस्तो भयो त मेरो बुढीको सुनिसक्नुभयो होला। अनि रिजल्ट चाहिँ कहिले आउँछ
रिजल्ट त खै मलाई थाहा छैन अझै।
थाहा छैन। होइन तँलाई तिनवटा विषय लाग्थ्यो होइन, तिनवटा विषय चाहिँ फेरि नि गर्दैन र
तिनवटा विषय त भन्दा नि एउटा अब म्याथ, त्यो म्याथ विषयमा अलि लास्ट बिग्रेर आएको कि, लास्ट बिग्रेर आएको कि
अरे कहना क्या चाहते हो?
त्यस्तो राम्रो भएन।
लास्ट बिग्रिरहेको रे। म त अचम्म लाग्छ यार गाइस होइन। अनि बाहिरको भ्यू यस्तो छ, घामसाम लाग्ने है, मस्तको छ भनौँ होइन। हिजो पानी आएर बेहाल भयो, घर चुयो। भिडियोलाई माया गरिदिनु भयो। यहाँ त आऊ बालखा आऊ नरो मेरो बुढी एसीको रि-इक्जाम बिग्रियो नर नर टुटी खाली नर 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 एसीको रि-इक्जाम बिग्रियो।
पढ्न पाउने भएन नि फेरि,
पढ्न पाउने, पढ्ने मन भए त पढिदियोस् तारे घरमै, कतापा किताब नछोइकन इक्जाम दिन गयो हो किन?
किताब नछोइने। अब दुईवटा विषयको त अलि अलि भयो जस्तो छ।
अलि भयो दुइटा विषय। अलि कसरी भयो भने चिसी त हान्ने होला होइन।
चिट सिट कहाँ हान्नु त,
होइन तैँले हान्निस् तैँले हानिदिनुहोस्, मलाई थाहा छ त्यो कुरा।
मैले चिट हानेको छैन यस्तो मलाई नभन्नु।
अरूले त्यही त अरूले देखाइदियो, अरूले सिकाइदियो, त्यो हो किन पता
त्यो अरूको त हल्का अलिअलि त हेरे, तर पनि अब त्यस्तो लापरवाही गरेर हेरे होइन नि।
हल्का होइन, लापरवाही गरेर हेरे होइन नि होइन। अनि अलि उता गर ल, अझ उता गर कि ल, बताउनुहोस् ल, आफै बनाऊ भिडियो यस्तो यस्तो
नघुच। त्यही हो गाइस, अब मेरो भिडियो चाहिँ मेरो भिडियो भन्दा नि अब खासमा अब रिइक्जाम कस्तो भएन हजुरहरूले थम्बनेल र टाइटलमा पनि थाहै पाइसक्नु भइसकेको छ।
अलि टाढेरी बोल।
र पनि अब के गर्नु, इक्जाम त बिग्रिहाल्यो। त्यही पनि म पुरै खुसीको साथमा हजुरहरूले भनिरहेको छु।
इक्जाम बिग्रे पनि बाल छैन कि मेरो बुढीलाई चिल हो ऊ भने चिल होइन, त्यही त हो नि होइन।
इक्जाम पनि बिग्रियो होइन। दुईवटा विषय त अलिक कच्चो कच्चो जस्तो लाग्यो। म्याथको विषयमा लास्ट क्वेसन पनि पुरै घुमाइ घुमाइ पहिलाको भन्दा त एउटा गतिलो आएको थिएन, के आएको थियो कि क्वेसन पुरा सोच्न पनि त सक्दिनँ होइन। त्यस्तो पनि क्वेसन आउँदो रहेछ नसोचेको भन्दा पनि धेरै नै क्वेसन अप्ठ्यारो आइरहेको थियो।
यता
अब पढेको त केही आएको थिएन है, पुरै नपढेको नपढेको आइरहेको थियो। के गर्नु, त्यस्तै भयो एक्जाम। अनि फेल हुन्छ जस्तो लागिरह। अब यो वर्ष पनि पढ्न नपाउने भइयो, के गर्नु, एक वर्ष खेती जाला जस्तो लागिरह।
गाइस होइन
टेन्सन त अब लाग्छ, नलाग्ने होइन, त्यही पनि अब यो केटी त यस्तो हाँसेर बोल्छ, अब फेल हुन लाग्यो भन्छ भनेर त्यस्तो माइन्ड नगर्नु होला। अब
जसो छ त्यस्तै भन्नु त्यो त
कतिखेर त हाँस पनि लाग्छ होइन, त्यो सम्झिँदाखेरि
हाँसो लाग्छ अरे। हेलो गाइस, इक्जाम बिग्रिरह हाँसो लाग्छ अरे कि मान्छेलाई। म त सुतेँ यार निद्रा।
होइन, हाँस कतिखेर त अब हाँस पनि लाग्छ, पिर पनि लाग्छ, टेन्सन पनि लाग्छ, नलाग्ने होइन, लागिहाल्छ कतिखेर। अब त्यस्तै हो।
गाइज होइन, बुढीले फेल हुन्छु भने आज म भन्छु, आज म
बस्दाखेरि यता नि यता नि
यो त होइन,
यस्तरी पाँचको छ्याममा बसाल्ने, यता नि छ्याममा यसरी बसाल्ने होइन गाइज। कस्तो लाग्छ यहाँले बसाल्दाखेरि?
तँलाई फेरि इक्जाम बिग्रियो होइन, केही स्वाद छैन त्यसो भए
होइन, इक्जाम गर्दा टेन्सन त लाग्छ, नलाग्ने होइन। अब कताउन कोसिस गरेकै हो न, गर्दा गर्दा पनि भएन।
भएन।
अब नभएपछि के गर्नु, अर्को वर्ष भयो भने अब कताउँछु, टेन्सन नगर्नु।
ओके गाइज यार, यसले कसलाई भन्यो त टेन्सन नगर्नु भनेर तपाईँहरूलाई। हुन त मेरो भ्युजर साथीले मेरो टेन्सन गर्नुहुन्छ होइन, अनि किन बिगारिस् त इक्जाम ल भन। यो इक्जाम बिग्रिनुमा मेन कारण के छ?
बिग्रिनु मेन कारण त पहिलाको भन्दा लास्ट अप्ठ्यारो आएको थियो,
अप्ठ्यारो आएको थियो होइन। म एउटा कुरा भने नि त नरिसेस् होइन, तैँले घरमा कतिको पढेर गइस् इक्जाम दिन, कतिको पढ्थिस् ल बता नि त मजाले।
तर नपढे पनि होइन, अब पहिलाहरू पढेको त याद त हुन्छ नि।
यत्र याद गाडी त्यत्रो होस्टेल बसेर एक वर्ष पढेर त याद भएन, जहाँ मैले एक महिना किताब छोएर परीक्षा अझ नछोइकन यहाँ दुनियाँले छोएर फर्स्ट टाइम त हाम्रो स्कुलमा फेल भयो अहिले 10मा। अनि अझ आश छैन यार गाइस,
आश त अब लाग्थ्यो, त्यो पनि पास हुन्छु कि भनेर म इक्जाम दिन गइरहेको थिएँ।
अलि टाठेरी के हो,
अब के गर्ने, इक्जाम अब दुईवटा विषय त कर्ज लाग्यो जस्तो लागिरहेको छ। म्याथ विषय खै हेरौँ रिजल्टले कस्तो गर्छ भन्दा के भन्नु,
बुढी फेल हुने भयो। यसलाई टेन्सन छैन, मलाई त्यहाँ टेन्सन छ है गाइस, बुढी फेल हुन्छ भन्ने। अनि त्यही पनि अब इक्जाम बिग्रिसक्यो, अब मैले गरेर हुनेवाला केही पनि छैन होइन।
अर्को वर्ष अनि
अब अर्को वर्ष मसँगै क्या छुट्टीले चाहिँ। अनि अब के गरौँ त होइन साथीभाइहरू। अनि खाट पनि, यो खाटलाई चाहिँ हामीले यतातिर सार्ने, कोठोहरू फोहोर बाखा मिलाउने सोचिरहेको थियौँ।
पहिला त यता सुन्नु न, पहिला त अब न पहिला त के अरे दुईवटा विषय लाए पनि 11मा इक्जाम के अरे 11मा भर्ना हुन पाइन्थ्यो।
चाहिँ पढ्न
अहिले त पाइँदै नपाइने कि पुरै ड्याङ्ग एनजी एनजी पुरै कहाँबाट आयो कि एनजी?
एनजीको फुल फर्म भन् त 10मा पढ्ने
एनजीको फुल फर्म थाहा छैन मलाई, के हो त?
Not great होइन र गाइजहरू, त्यस्तै लाग्छ, नट ग्रेटै हो।
Not great.
अनि हामीले त 8मा त यसरी नि पढ्थ्यौँ कि यसरी रुट उ बनाएर गाइज। हामी त कडा हो त फेरि, हामी त पढाइमा त पढाइ र ब्लकमा त हामीले त हान्छौँ के, हामीले प्रगति हान्छौँ, तर बिहा गरिदियो गाइज, के गर्नु, पढ्न जार लाग्दैन, ध्यानभरि कहाँ जान्छ कहाँ। अनि भनेपछि यहाँ त
कति
आउनुहोस् सपनाजी, तपाईँ फेल भए पनि तपाईँलाई म स्वागत गर्छु हाम्रो यस मञ्चमा। एकछिन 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 सपनाजी, हजुर नहाँसिकन बोल्नुहोला, तपाईँले इक्जाम किन बिगार्नु भयो बताउनुहोस्।
इक्जाम त किन बिग्रियो,
कोही छैन कि यहाँ, एउटा मोबाइल छ, मोबाइलसँग म बोलेको हुँ, यहाँ बोल सुई सुई।
के गर्नु अब, त्यस्तै भयो इक्जाम।
त्यस्तै के गर्नु गाइस, त्यस्तै भयो कि बिचरा मेरो बुढी नर किन सुत जो सुत बालखा जो सुत, यसै गरी इक्जाम बिग्रेर रुने
हुन्छ सुत्ने, अब बिग्रेपछि के गर्नु त नि,
रौन एकचोटि त्यसो भए
तर भन्दा बित्तिकै आँसु कहाँ आउँछ र, अब आफ्नो मनलाई थाहा छ जे भयो भने।
आँसु आयो केही हेर्नु आँखाभित्र है, हेर्नु आँसु आयो। फाइनली यस बिगारिदियो रिजल्ट।
बिग्रियो एक्जाम बिग्रियो
बिग्रियो भने मैले केहरू त होइन, अब मैले गर्न सक्ने, अब म जाचक पनि होइन, म मास्टर पनि होइन, म केही होइन होइन साथीभाइहरू। अनि तपाईँहरूलाई फेरि भिडियो अब मैले त मेरो लाइफ हो, मैले बताउने कुराहरू बताउँछु। ममा पनि एक दुईवटा गल्ती छ, मैले त्यो गल्तीहरू गरेँ। त्यो मेरो होइन बिहा यसो क्या, म कुनै ठाउँमा कुनै स्थानमा म अलि ठुलो मान्छे थिएँ, जुन स्थानमा रहेर चाहिँ मैले बिहा गर्न हुने थिएन। अब बुझ्नु होइन, मैले भनिदिइसकेँ होइन। अनि अब के गर्छु त म यहाँ फेल भइयो भन्छु होइन, के गर्ने त अब घर बस्ने, के गर्ने हो घर बस्न,
के घर बस्ने, घाँस काट्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने,
त्यही हो होइन,
अब काम उपाय छैन।
काम अब छैन गाइजहरू। अनि त्यही गाइज अब यसै गरी इक्जाम पनि बुढीले बिग्रियो भन्दैछ होइन। मैले चाहिँ हजुरहरूको लागि सानोतिनो भिडियो लिएको थिएँ। अनि मेरो त फ्यामिली ब्लग आइरहेको छ, कतिले चाहिँ बाहिर हिँड बाहिर जा ब्लग बना भन्नुहुन्छ कि म्या रहर छ बनाउन मन छ म्या, एउटा सानो साइकल भइदिए पनि म म्या खतरा खतरा भिडियो हानिदिन्थेँ कि, बुझ्नुभयो नि।
तर के यस्तो के कान्छ,
अब हिँड्दै कहाँ कहिले कहाँ यार, एक ठाउँ जाऊ राति निद लाएर 10-11 बजी यार उठ्दा, त्यो भएर चाँडै लाग्दैन कि कस्तो हो भन।
यस्तो के सुन्नु न, एउटा विषय पोहोरको जस्तै एउटा विषय दुईवटा विषय लाए पनि होइन,
अल्टा थियो अरे
लाए पनि होइन, दुईवटासम्म त अब 11मा जोइन हुन पाइन्थ्यो, अहिले नि पाइने हुन्थ्यो नि।
11 अहिले पाइन्न।
कस्तो हाम्रो भाग्य नै छैन, मेरो भाग्य नै छैन।
त्यही गाइज अब 11मा जोइन हुने रे, अब विषय लाखै 11मा जोइन, पहिला न 10 पास, अनि त्यस पहिला न एसईई पास, त्यसपछि बल्ल 11मा जोइन, नत्र त इस गाडी। अब ए पहिलो न पाइएन ए सोल्टिना पख पख, पहिला न तिमी घर बस्थ्यौ एउटाको छोरी थियौ, अहिले तिमी एउटाको बुहारी एउटाको बुढी भयो कि, त्यस्तै हो कि, परिवर्तन भइराख्ने क्रम चलिरहन्छ छुट्टै, त्यति कुरा बुझ तिमीले।
पहिला त पाइन्थ्यो त नि, पछि दिन नि त अब त्यो यस्तो क्या पछि पनि करम त चल्छ होइन, चल्दैमा अब कहाँ के के के
ल अब के भन्न चाहन्छु दर्शकहरूलाई बताऊ, ए सुनाऊ ल, आफै बुझ ल, भिडियो बन्द गरे अब
त्यही हो। अब जे हुनु भइसक्यो, के गर्नु अब, इक्जाम त्यस्तै भयो, माइन्ड नगरिदिनु होला।
हल्का फेरि।
र पनि अब गर्दा गर्दै पनि अब भएन, म के गरौँ। अनि त्यस्तै छ। आजको इक्जाम के अरे मेरो रि-इक्जाम चाहिँ त्यस्तै भयो, माइन्ड नगरिदिनु होला। र पनि अब अर्को साल पनि अब फेरि दिन पर्ने भयो र कान्छासित कान्छा सँगै दिन पर्ने भयो। त्यही पनि अब हेरिदिनु गरौँ न, त्यही पनि रिजल्ट त आएको छैन होला।
अनि अझै होइन रिजल्ट सुन्न पक रिजल्ट आएको छैन अझै नभन्न, अहिले छोड्दैन, बन्द गर भिडियो। त्यही यो भिडियो हेरिदिनु होला,
ल त्यही हो, हेरिदिनु होला हाम्रो भिडियोलाई माया र साथ सपोर्ट चाहिँ दिइराख्नु होला। र त्यस्तो
टाठेरी बोल्नु होला कि यार, कतिचोटि भने यो भिडियोमा मैले।
भयो होइन भिडियो यति नै थियो र आगामी भिडियोमा भन्दा नि अब भोलिको भिडियोमा भेट्दै गरौँला। र आज यति नै भिडियो थियो र बाई बाई गाइज र माया।